भारतीय संस्कार अनुसार विवाह गरेको विषयमा उत्पन्न विवादमा नायिका प्रियंका कार्कीले मुख खोलेकी छन्। आफूहरू दुलहा दुलही दुवैको मावली पुर्खा भारतीय भएकाले विवाहमा भारतीय संस्कार मिसाइएको उनको प्रष्टीकरण छ। प्रियंकाले इन्स्टाग्राममा लेखेको स्ट्याटस यस्तो छ: हामीले दुवै परिवारको आमापट्टिको पुर्खालाई सम्मान गर्न भारतीय र नेपाली संस्कार मिश्रण गरेका हौँ। मेरी आमा रक्षा मल्होत्रा आधा नेपाली र आधा पन्जाबी हुनुहुन्छ। हाम्रो नानाजी आमापट्टिको हजुरबा पन्जाबी हुनुहुन्छ र हाम्रो परिवार अमृतसर र हरियाणामा छ। यसैगरी आयुष्मानको आमाको हजुरबा पनि पन्जाबी हुनुहुन्छ। उहाँको देशराज थर त्यतैबाट आएको हो। त्यसैले मानिसहरू कहाँबाट आएका हुन् भन्ने बुझ्न कोसिस गर्नुहोला। प्रियंका र नायक आयुष्मान देशराज जोशीबीच शुक्रबार विवाह भएको थियो। विवाहमा दुवैले भारतीय पोसाक लगाएका थिए भने प्रियंकाको श्रृङ्गार पनि भारतीय शैलीको थियो। उनीहरूले भारतीय संस्कार नक्कल गर्दै सङ्गीत सेरेमनी र मेहेन्दी सेरेमनी आयोजना गरेका थिए। पहिलो विवाह तोडिएको 8 वर्षपछि नायिका प्रियंका कार्कीले धुमधामसँग दोस्रो विवाह गरिन्। नायक आयुष्मान देशराज जोशीसँग उनले शुक्रबार बुढानीलकण्ठ स्थित पार्क भिलेज रेस्टुरेन्टमा लगनगाँठो कसेकी थिइन्। 27 वर्षीय आयुष्मानको चाहिँ यो पहिलो विवाह हो। प्रियंका र आयुष्मानको प्रेम सम्बन्ध धेरै कारणले पहिलेदेखि चर्चा एवं गसिपको विषय बनिरहेको थियो। ब्याङ्कर रविना देशराजका छोरा आयुष्मान प्रियंकाभन्दा 6 वर्ष कान्छा हुन्। एउटा अवार्ड समारोहमा खुल्लमखुल्ला चुम्माचाटी गरेपछि यो जोडीको प्रेम मिडियामा छतसिल्ल पोखिएको थियो। त्यसै तापनि उनीहरूले आफ्नो प्रेमलाई विभिन्न ढङ्गमा सार्वजनिक प्रदर्शन गरेर मिडियालाई गसिपको टपिक दिइरहे। प्रियंकालाई एकपटक उनको जन्मदिनमा आयुष्मानले टाङ्गामा राखेर सहर परिक्रमा गराएर पनि नौटङ्की देखाए। सामाजिक सञ्जालमा उनीहरूका अन्तरङ्ग तस्बिरहरू लगातार आइरहे। फिल्म करियर ओह्रालो लाग्दै गए पनि प्रियंकालाई यही लभ अफेयरले गसिपमा टिकाइरह्यो। यो सम्बन्धबाट आयुष्मानलाई पनि फाइदै भयो। उनको फिल्म करियर बामे सर्ने अवस्थामै थियो। 3-4 वटा फिल्ममा अभिनय गरे पनि कुनै चर्चा कमाउन सकेका थिएनन्। प्रियंकासँग नाम जोडिएपछि उनले पनि मिडियामा स्थान पाउन थाले। प्रियंकाको सिफारिसमा केही म्युजिक भिडियोहरूमा खेल्ने पनि अवसर पाए। तथापि उनको फिल्म करियरले भने कुनै गति लिएको छैन र लिने सङ्केत पनि छैन। सामाजिक सञ्जालमा चाहिँ यो जोडीलाई लिएर अनेक ट्रोल बन्दै आएका छन्। आयुष्मानलाई चुसेको आँपको संज्ञा दिनेदेखि प्रियंकाको अघिल्लो श्रीमानसँगको तस्बिर र अन्तर्वार्ताहरू सेयर गरेर फ्यानहरूले उनीहरूलाई जिस्काइरहे। जति जिस्काए पनि प्रियंका आयुष्मानको शैली फेरिएन, बरु उनीहरू ट्रोलमै रमाए र फन्डाहरूको सिलसिला जारी राखे। बिहेको केही दिन अगाडि प्रियंका आफ्ना 5-6 जना साथीहरूलाई लिएर ब्याचलर पार्टी गर्न थाइल्यान्ड पुगिन्। उनको यो ब्याचलर पार्टीलाई प्रायोजन गरेको थियो रक्सी कम्पनीले। यता डिभोर्सी महिलाले उशृङ्खल तरिकाले ब्याचलर पार्टी मनाएको भन्दै उनको थप ट्रोल भयो। प्रियंका आफैले इन्स्टामा सार्वजनिक गरेका ब्याचलर पार्टीका उत्तेजक तस्बिर एवं भिडियोहरूले पनि ट्रोल गर्नेलाई खजाना प्राप्त भइरह्यो। आयुष्मान पनि के कम, उनले प्रियंकाका केटी साथीहरूकै पोज र ड्रेसअपमा आफ्ना केटा साथीहरूसित फोटो सेसन गरे, आफैलाई हाँसोको पात्र बनाए। विवाहको अघिल्लो दिन कोर्ट म्यारेज गर्नु पनि यो जोडीको एटेन्सन सिकिङ नै प्रतिबिम्ब थियो। जे होस्, यी सबै सिलसिलाको पटाक्षेप गर्दै प्रियंका र आयुष्मान श्रीमान श्रीमती बनिसकेका छन्। पहिलो वैवाहिक सम्बन्ध 2 वर्षको अल्पायुमै टुक्रिए पनि प्रियंकाको दोस्रो दाम्पत्य जीवन लामो समय टिकोस् भनेर धेरैले शुभकामना दिइरहेका छन्। तर यति भन्दै गर्दा प्रियंका आयुष्मान जुन शैली र संस्कारमा विवाह गरे त्यसमा प्रश्न उठाउनै पर्ने भएको छ। प्रियंकाले 22 वर्षको उमेरमा रोचक मैनालीसँग प्रेम विवाह गरेकी थिइन्। त्यतिबेला सामान्य तरिकाले वैवाहिक जीवनमा बाँधिएकी उनले दोस्रो विवाह चाहिँ निकै धुमधामले गरेर धोको पुरा गरिन्। उनको यो निजी विषय भयो। तर प्रियंकाको विवाहमा भारतीय पहिरन र संस्कार हाबी हुनुले चाहिँ धेरैलाई आश्चर्यमा पारेको छ। बिहेमा प्रियंका र आयुष्मान दुवै भारतीय पहिरन र श्रृङ्गारमा देखिएका थिए। प्रियंकाले बिहेमा लेहेङ्गा लगाएकी थिइन्। शेरवानी लगाएका आयुष्मानले टाउकोमा पगडी समेत भिरेका थिए। आयुष्मानका भाइ आशीर्मान देशराजले समेत भारतीय पहिरन लगाएका थिए। उनीहरूले वैवाहिक संस्कार चाहिँ खिचडी थियो। विवाहको 2 दिन अगाडि मेहेन्दी समारोह प्रियंकाले भारतीय शैलीमा गरिन्। बिहेअघि मेहेन्दी लगाउने प्रचलन नै भारतीय हो, जुन पछिल्लो समयमा नेपालीहरूले सहरदेखि गाउँसम्म पछ्याइरहेका छन्। तर मेहेन्दी लगाउने कार्यक्रममा दुलहा पनि उपस्थित हुने प्रचलनलाई चाहिँ नेपालमा भित्रिन भ्याएको थिएन। प्रियंकाले भित्राइन्। प्रियंकाको मेहेन्दी समारोहमा आयुष्मान पनि उपस्थित भए। त्यसैगरी प्रियंकाले अर्को भारतीय संस्कार नक्कल गरिन्, म्युजिक सेरेमनी।
बिहेको केही दिन अगाडि सङ्गीत समारोहका नाममा केटीको घरमा नाचगान गर्ने चलन भारतीय समाजमा छ, नेपालमा छैन। विवाहको संस्कारको कुरा गर्दा भारत र नेपालमा धेरै समानता पनि छन्। प्रियङ्काको बिहेमा उपस्थित भएकी नायिका ऋचा शर्माले भारतीयसँगै नेपाली र नेवारी मिश्रित संस्कारमा बिहे भएको बताइन्। भारतीय पहिरनको विषयमा उहाँहरूलाई नै सोद्धा राम्रो हुन्छ। बिहेमा चाहिँ सबै कल्चर मिक्स्ड गरिएको थियो, उनले भनिन्। भारतीय संस्कृतिप्रति यो जोडीको मोहको कारण के हो त? प्रियङ्काका दुईवटा आमा छन्। उनीहरू दुवैको माइती भारतको पन्जाबमा पर्छ। रमाइलो के भने प्रियङ्काकी आफ्नी आमा र सौतेनी आमा नातामा दिदीबहिनी पनि हुन्। प्रियङ्काले भारतीय संस्कार रोज्नुमा मावली परिवारको प्रभाव हुन सक्छ। यता आयुष्मानकी आमा रबिनाले लामो समय भारतमा बसेर पढेकी हुन्। बाबु भने दुवैका नेपाली नै हुन्। प्रियङ्का र आयुष्मानको विवाहमा आमाहरू हाबी भएको हुनाले भारतीय संस्कार नक्कल गरिएको हुन सक्छ। यो विषयलाई व्यक्तिगत रुचि र चाहनाको कुरा ठानेर नजरअन्दाज गर्न पनि सकिन्थ्यो। यदि प्रियङ्का आयुष्मान पब्लिक फिगर नभएका भए। उनीहरू त धेरैले चिनेका सेलिब्रेटी हुन्। सेलिब्रेटीले जे गर्छन् त्यसलाई पछ्याउने धेरै हुन्छन्। नेपालमा केही समय यता भारतीय संस्कृतिको अतिक्रमण बढ्दो छ। यस्तोमा नेपाली कला संस्कृतिको प्रवर्धन गर्ने जिम्मेवारी बोकेका कलाकारहरू नै विदेशी संस्कृतिको पछि दगुरे भने अरूले के गर्लान्? भोलि उनीहरू कुन मुखले नेपाली कला संस्कृतिलाई माया गरिदिनुस् भन्दै आफ्नो फिल्मको प्रचार प्रसारमा हिँड्न सक्लान् त? तपाईलाई प्रियङ्का र आयुष्मानले भारतीय शैलीमा विवाह गरेको कुरा कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।